निराश हुने होइन। म एमाले होइन भनेर कोही लुकेर कोही पनि लुक्ने होइन, सबै एमाले हो। शानका साथ, गौरवको साथ छाती फुलाएर भन्ने हो। देश बनाउने एमाले हो, कुनै लुक्ने लाग्नेले बनाउँदैन। कहिलेकाहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आएको जस्तो, हिजो हुरी आयो आज ल कुन चाहिँ चेन्ज आउँछ? तब आउँछ अस्ति जस्तो मान्छे आउँछ, गोली आउँछ अरे, के आउँछ अरे, के आउँछ, के क्षति हुन्छ? घर भत्किसक्यो, भ्रष्टाचार कन्ट्रोल गर भनेर घर भत्काउनु पाइन्छ? अब घर भत्क्यो त के हो त? ज्यान निकाल्छ, ल निकाल त, ल गोली हान्न म त थाल्नु तयार छु, ल को छ? 600 जना हतियारधारी छन्, हेरौँ न त ल। यस्ता हावा कुरा गर्ने। त्यही भएर तपाईँहरू ढुक्क हुने। केपी बा राष्ट्रिय पिता हो, केपी बाको घर जलाएर राष्ट्रिय सम्पत्ति स्वाहा पारेका छन्, यिनीहरूलाई एक एक हिसाब हुनुपर्छ। केपी बाको घरलाई राष्ट्रिय लाइब्रेरी बनाए के हुन्थ्यो? जलाउनु पर्थ्यो? को हो त्यो जलाउने? तिनका हिसाब हुनु पर्दैन। टिकटक रिलहरू सबै यिनीहरूले मेट्छन्, तुरुन्त डाउनलोड गर्ने, एक एक खोज्ने, भद्रवाट खोज्न सुरु भइसकेको छ। प्रहरीले बुझाउने, प्रहरीका चौकीहरू जाँदा भत्का छन् त्यसलाई बनाउने, प्रहरी बाहेक केही पनि नहुने। फेरि तपाईँ सबै बनाउँदै हिँड्नु होला। फेरि तपाईँहरू वडा कार्यालयमा रङ लाउँदै हिँड्दैन, तपाईँ वडा अध्यक्ष छुट्टै बस्ने कोठा लिएर। एमालेका वडा मात्रै किन भत्काइयो त्यहाँ? अरूको वडा किन भत्काइएन? त्यसमा फेरि अरूले भत्काउनु पऱ्यो भनेन। एमालेको कार्यालय भत्काउने, केपी ओलीको घर जलाउने, महेश बस्नेतको घर जलाउने, अनि महेश बस्नेत जोड्या भने रविन्द्र सापकोटाको घर जलाउने, वासुदेव थापाको घर जलाउने। बन्दुक लुकेर किनभने जाँदाखेरि तरबार लिएर 20 जना मान्छे निस्केपछि घर बस्यो। हामी तरबार लिने मान्छे होइन, तर आवश्यक पर्यो भने मुलुकको हितको लागि तरबार बोक्नुपर्छ। यो कुरो तपाईँहरूले नडराउने। टोल टोलमा सुरक्षा समूह बनाउने, युवा सङ्घ, काङ्ग्रेस के के हो केही नभन्ने। अब युवा सङ्घ, नेभी सङ्घ, काङ्ग्रेस, एमाले सब एक ठाउँमा बस्ने, आउँदो फागुनको चुनावमा देखाउने यिनीहरूलाई। ठिक छ ल, भ्रष्टाचार गरिरहेको छ भने, भ्रष्टाचार गरिरहेको छ भने त राज्यले जफत गर त, छानबिन गर। हिजो राणाहरूको हामीले दरबारलाई अधिग्रहण गरे होइन र? हिजो ललिता निवास भनेर पञ्चीहरूको अधिग्रहण गरे होइन र? आज ललिता निवास भनेर राज्यको सम्पत्ति भएन? राष्ट्रिय सम्पत्तिलाई ध्वस्त पार्ने, व्यक्तिको घर पनि त अधिग्रहण गर्न पाइन्छ नि, व्यक्तिको घर जलाउन पाइन्छ, सिंहदरबार जलाउन पाइन्छ, अख्तियार जलाउन पाइन्छ। सर्वोच्च किन जलाएको? सदन किन जलाएको? 14,000 मान्छेले जेलबाट किन भगाएको? कसले भगाएको? रविजी जेलबाट हतकडी खोलेर प्रधानमन्त्री हुन निस्क्यो होइन? भयो त प्रधानमन्त्री। अनि बालनको सल्लाहकारहरूले गृहमन्त्री, अनि बुढापाकाले खायो भन्नु भएन। अनि अहिले ठुली आमै कति जेठी त? हाम्रो केपी भन्दा एक वर्ष जेठी होइन? केपी बा बुढा भयो भनेर हटाएर सुशीला कार्की एक वर्ष जेठी ठुली आमाले बनाएको होइन? अब बनाउँछिन् नि ठुली आमाले बाटो, बनाउँछिन् नि ठुलो आमाले वडा सिंहदरबार बनाउँछिन् नि त। केपी ओली र हामीले त धरेर बनायौँ, लुम्बिनीले चाहिँ पोखरा एयरपोर्ट बनायौँ, थानकोट सुरुङ मार्ग बनायौँ, बालकोट र बालकोटदेखि गुन्डुदेखि ठिमीदेखि भक्तपुरको अधिकांश बाटो कहीँ छ पिच हुन बाँकी। अब के गर्ने? अब सुशीला दिदीले आएर यहाँ सुनको लेपन लाउने होइन? 7 लाख घर भूकम्पमा बनायौँ त, ल बनाउनु त। अब त्यही भएर प्रहरी चौकी बनाउन हामीले सहयोग गर्ने। तालिबानी र बोके हराम जसरी हाम्रा प्रहरीहरूलाई यिनीहरूले मारेका छन्, हाम्रा प्रहरीहरूलाई लहटेका छन्। बागमती नदीमा आत्मसमर्पण गरेर भागेको प्रहरीलाई कुटी कुटी विष्णु बढेर महेश प्रसाद भनेर यिनीहरूले भनेका छन्। यी त बोके हराम हुन्, यिनीहरू त तालिबानी हुन्, यिनीहरूसँग त कुनै सद्भाव राख्ने। अब एकजना दाइले भन्नुहुन्थ्यो के के कुरा जहाजहरू, केही जहाज होइन। जसरी हिजो माओवादीले लुटेको थियो, यिनीहरू बोके हराम हुन्, यिनीहरू तालिबान हुन्। यो खालका मान्छेहरूलाई चाहिँ हामीले एक एक गरी समाउनुपर्छ। त्यो भएर यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर लाग्ने, दह्रो मनोबल बढाउने, टोल टोलमा सङ्गठित हुने, अहिले पार्टीभन्दा माथि उठेर काङ्ग्रेस माओवादी सबै मिलेर चाहिँ गर्ने। केही छ यसमा? काहीँ समस्या छ? र यहाँ मिनबहादुर दाई जस्तो हेर्नु त, भाटभटेनी नेपालको गौरव थिएन, किन जलाएको, किन लुटेको, त्यहाँभित्र मान्छे किन मारेको?
कतिलाई रोजगारी दिएको?
अनि 21 जना मरेर, ल 21 जना राज्यको तर्फबाट मरेर छानबिन गर्नु। त्यो पनि एम्बुलेन्सबाट गोली हाने भनेको छ, कहाँबाट हाने भनेको छ, प्रहरीले नबोक्ने त्यहाँ हतियार फेला परेको छ। 72 जना मरेको छ। अनि 51 जना चाहिँ कसले मारे? तिम्रा बाउले मारे 51 जना? त्यो 51 जना मारेर हिसाब गर्नु पर्दैन? त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, उच्च मनोबलका साथ लाग्नुहोस्, अप्ठ्यारो परेका सबैलाई सहयोग गरेर लाग्नुहोस्। र यो विशेष गरेर यो अपराधी कराउन लागेका मान्छेहरूलाई एक एक गरी तपाईँले गर्नुहोस्। अब यहाँबाट गएर सबैले बेलुका बेलुकासम्म वडा वडामा साथीहरूको भेला डाक्नुहोस्। आजदेखि नै यो मुभमेन्ट गर्नुहोस्। भोलि 3 बजे हामी केन्द्रीय कार्यालयमा जान्छौँ। कुनै र्याली स्याली औपचारिक होइन, हामी यसै गरी जान्छौँ केन्द्रीय कार्यालयमा गएर। अब केन्द्रीय कार्यालयको संरक्षण हामी गर्छौँ भन्छौँ। अस्ति त आयोजकले झुक्काएर शान्तिपूर्ण हुन्छ, हामी 2 बजी फर्किन्छौँ भनेर हामी झुक्किएका हौँ।
अब हामी सधैँ झुक्किँदैनौँ, हाम्रा घर जलेर ध्वस्त भएको छैन, हामीलाई केही चाहिएको छैन। र अब बाँकी जनताको सम्पत्ति बचाउनको लागि हामी लाग्छौँ, प्रहरी प्रशासनलाई सहयोग गर्छौँ र सुशीला आमैलाई उनकै चेलाहरूले बनेको 48 घन्टा नबित्दै नारा लगाएर राजीनामा मागिसके। हामी चाहिँ कमसेकम एक महिना चाहिँ राजीनामा माग्दैनौँ, एक महिना चाहिँ माग्दैनौँ। अब सर्वोच्च अदालतले तिमी अवैध हौ, हिजो केपी ओली गरेको सङ्गठन के अरे संसद विघटन चाहिँ अवैध हुन्, यही सुशीला आमै हुन्। अहिले त्यही संसद विघटन अवैध ढङ्गले यिनी प्रधानमन्त्री भएकी छिन्। अब सर्वोच्च अदालतले आमै तिमी ठुली आमै अवैध भयो, अब गएर घर गएर बस भन्छ भने अब हाम्रो केही लाग्दैन, त्यसलाई फेरि बिदा दिन्छौँ। अब देश सम्हाल्ने हामीले नै हो, कोही माइकेलाले सम्हाल्नेवाला छैन। तेरो उच्च जिम्मेवारीका साथ, उच्च जुझारु मनोबलका साथ, उच्च आँटका साथ तपाईँहरू लाग्ने। यहाँ हाम्रो पार्टी उपाध्यक्ष गुरु बरालज्यू पनि आउनु भएको छ, मैले त भर्खर के बोल्ने र दुई शब्द दिने प्रतिक्रिया। ल यहाँ हाम्रो पार्टीको उपाध्यक्ष गुरु बरालले दुई शब्द बोल्दै हुनुहुन्छ।
प्रिय युवा तन्देरी मित्रहरू, प्रजातान्त्रिक राष्ट्रिय युवा संघले जसरी आज यो देशमा देखा परेको अराजकताका विरुद्धमा खबरदारी गर्ने जुन कामको थालनी गरेको छ, सर्वप्रथम यो खबरदारीको अभियानलाई म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु।
पानी केन्द्रखोला जाने, उसलाई भोलि 2 बजे केन्द्रखोला कार्य गर्नु कहाँ पुग्यो?
आज हामीसँग
नजिक बजाउनु, टाढा भए गुन्नु पर्ने।
विज्ञान संगत दर्शन छ, हामीसँग सिद्धान्त छ, हामीसँग सही कार्यक्रम छ, हामीसँग नीतिहरू छन् अनि संगठन र जनआधार छ।
किरण दाइ खै दाइ आउनु
यस अर्थमा नेकपा एमाले माथि भौतिक हमलाले नेकपा एमालेको अस्तित्वलाई चुनौती दिन सक्दैन।
बच्चन दाइ
हामी यो भौतिक हमलालाई स्वीकार गर्दै हामी यसै जगबाट फेरि पार्टीलाई माथि उठाउन सक्छौँ। त्यस सन्दर्भमा हामी एकताबद्ध भएर अगाडि जानुपर्छ। यो दोस्रो हामीले ध्यान दिनुपर्ने विषय छ। तेस्रो, युवा तन्देरीहरूले जे विषयलाई, सुशासनको विषयलाई अर्थात् उनीहरूले देशको समृद्धिको विषयलाई जोडेर शान्तिपूर्ण आन्दोलनको जे सुरुवात गरेका थिए, त्यो सुरुवात गरेको विषय कानुन सम्मत, विधि सम्मत, व्यवस्था सम्मत र संविधानले प्रदत्त गरेको प्रणालीबाट हल गर्न सकिन्थ्यो। तर यो सबै कुरालाई बीचमा विदेशी तत्त्वहरूबाट जसरी पेनिट्रेट गरियो र देशको ठुलो राजनीतिक संस्था अर्थात् सिंहदरबार, जो सत्ताको एउटा संरचना मात्रै होइन, राष्ट्रिय धरोहर हो, सम्पूर्ण अभिलेखको संरक्षण गर्ने थलो हो, त्यसमाथि हमला भएको छ, सर्वोच्च अदालतमाथि हमला भएको छ, कानुनी राज्यमाथि हमला भएको छ, निजी सम्पत्तिहरूमाथि हमला भएको छ। त्यति मात्रै होइन, राजनेताहरूका सम्पत्तिहरूमाथि जसरी आज तोडफोड भएको छ, यसबाट यो तोडफोड र यो आगजनीबाट हामीले शिक्षा लिनुपर्ने कुरा के छ भने राणा शासन ढल्दा पनि पूर्वाधारहरू सुरक्षित थिए। 2046 सालको आन्दोलनमा पनि पूर्वाधारहरू 46, 62-63को आन्दोलनमा पनि पूर्वाधारहरूका कतिपय नोक्सान भएका थिए माओवादी द्वन्द्वले, तर महत्त्वपूर्ण राजनीतिक
सब छाप्न चाहिँ खोज्या हो नि त मान्छेहरूले राति।
राजकीय पूर्वाधारमाथि हमला भयो। त्यसबाट यो देशमा सगरमाथामा विदेशी झण्डा गाड्ने षड्यन्त्रको यो एउटा एपिसोड हो भन्ने कुरा स्पष्ट छ। त्यस अर्थमा नै हामीले यसलाई बुझ्नुपर्छ। र आज केपी ओलीको निवासमाथिको हमला भनेको यो केपी ओलीको निवास थिएन, यो निवास प्रकारान्तरले उहाँले त देशलाई समर्पण गरेको राजकीय सम्पत्ति थियो। भोलि यो सदुपयोग हुन सक्थ्यो। सबै देशका नेताहरू जसले अवैध सम्पत्ति आर्जन गरेर घरहरू कसैले बनाएका थिए, महलहरू बनाएका थिए भने त्यसको कानुन सम्मत छलफल गरेर, कानुन सम्मत निरूपण गरेर त्यसलाई अधिग्रहण गर्न सक्थ्यो र राज्यको सम्पत्ति बनाउन सक्थ्यो। तर आगो लगाएर जसरी आज अराजकताको थालनी गरेको छ, यसका विरुद्धमा हामी न्यायप्रेमी सबै नेपाली जनताहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरातर्फ म विचार व्यक्त गर्न चाहन्छु।
यो हाम्रो पुण्य
र तपाईँ हामी सबैले फेरि एकपल्ट नयाँ सिराबाट अगाडि बढौँ र सिङ्गो देशलाई अराजकताबाट अन्त्य गर्ने, विदेशीहरूको खेलबाट देशलाई मुक्त गराउने र स्वाभिमान, राष्ट्रिय एकता र समृद्धिको यात्रामा निरन्तर निरन्तर अगाडि बढ्ने हामीले संकल्प गरौँ। हवस्, अभिवादन।
भोलि सबै 3 बजे नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा उपस्थित हौँ।
सबै आफ्नो सवारी साधनबाट सरसफाइदेखि लिएर सबै कुरा गर्ने।
त्यहाँ सरसफाइ आदि इत्यादि गर्ने बोकेर जानु पर्यो नि औजार के के होइन, औजार नबोकी फेरि अर्को अर्थ लाग्छ।
सुन्नु न, केपी ओलीको भवन जलाउन सक्छन् तर हाम्रो आस्थालाई जलाउन सक्दैनन्। हाम्रा घरहरू ढल्न सक्छन् तर हाम्रो विश्वासलाई ढलाउन सक्दैनन्। अब तपाईँ हामी सबैको उद्देश्य यो सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानमा कमरेड केपी ओलीको नेतृत्वमा चाहिँ मुलुक अगाडि बढिसकेपछि त्यसलाई अवरुद्ध गर्नको निम्ति यो देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू मिलेर यो खालको चाहिँ खेलोमेलो गरेका हुन्। यत्रो चाहिँ जनधनको क्षति गर्ने कामहरू गरेका छन्। यसको हामी घोर निन्दा भर्सना गर्छौँ र अब हामी नयाँ ढङ्गबाट हामी सबै अगाडि बढौँ। आज उपस्थित हुनुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि 3 बजे नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा उपस्थित हुनको निम्ति आह्वान गर्छौँ, अनुरोध गर्छौँ। धन्यवाद। लाल सलाम। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ध्वंसकारी हत्याराहरू होसियार,
होसियार, होसियार।
ध्वंसकारी हत्याराहरू होसियार,
होसियार, होसियार।
युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद।
धन्यवाद।